व्यवसाय गरिरहनु भएको मान्छे झ्याप्पै उठिदिनु भयो यसपालि, के का लागि हो यो राजनीतितिरको प्रवेश?
अब मेरो उम्मेदवारी भनेको बुढापाकाहरूलाई भत्ता दिएर राख्ने, सम्मान गर्ने, उहाँलाई सम्मानित नेताको रूपमा भत्ता दिएर राख्ने र त्यो क्षेत्रको, त्यो गाउँको, त्यो ठाउँको दिगो विकास र तीव्र गतिमा विकास गर्नको निम्ति नै मेरो उम्मेदवारी हो।
अब भन्न त सबैले त्यही भनेर आउने हो। हाम्रा जो जो अहिलेसम्मका नेताजीहरू हुनुहुन्छ उहाँहरू सबैले उम्मेदवारी दिँदाखेरि त्यही नै भन्नुभयो होला, होइन? अनि कसरी पत्याउने नागरिकले?
अब यस्तो हो तपाईँको, अब पुरानो पार्टीका साथीहरूले, पुरानो पार्टीका नेताहरूले जति पनि बोले, गफ मात्रै दिए, होइन, सपना मात्रै बाँडे, सपना ठुला ठुला बाँड्ने, काम केही पनि नगर्ने, सत्तामा पुगेपछि सत्ता लिप्सा हुने, परिवारवादमा लिप्त हुने, आफै कमाउने, आफ्नै आफू मात्रै परिवर्तन हुने, त्यहाँको जनताहरू चाहिँ परिवर्तनको महसुस गर्न नपाउने, विकासमा कुनै पनि परिवर्तन नगर्ने को विरुद्धमा नै म केही गर्छु, म बोलेको कुराहरू चाहिँ पुरा गर्छु भनेर नै मेरो उम्मेदवारी दिएर म आएको हो।
तर आजसम्म जसले त्यहाँ जितेर आउनु भएको छ नि सिन्धुपाल्चोकमा, उहाँहरूले त आहा मैले त एकदमै धेरै राम्रो काम गरेको छु भनेर सुनिरहेको छु मैले, तपाईँ चाहिँ उहाँहरूले गर्नुभयो र अब म गर्छु भन्नुहुन्छ।
त्यो मूल्याङ्कन गर्ने भनेको चाहिँ तपाईँको जनताले हो। त्यहाँको जनतालाई थाहा छ कुन पार्टीका नेताले कति काम गरे, कसले कति गर्दैन भन्ने कुरो थाहा छ। विगतदेखि नै मैले समाजसेवा गर्दै आइरहेको छु। सिन्धुपाल्चोकवासीले यसपालिको उम्मेदवार कसलाई छान्दा उपयुक्त हुन्छ भन्ने कुरा उहाँहरूले मेन्टालिटी बनाइसक्नु भएको छ। यसमा म ढुक्क छु।
होइन, तपाईँले भन्ने कुरा आफ्नो ठाउँमा हो। उनीहरूले गरेको कामहरूमध्येमा उनीहरूले दाबी गरेको आधारलाई हेर्ने हो भने तपाईँले देख्नु भएको समस्या चाहिँ के हो? त्यो जो समस्या समाधान गर्नको लागि मैले उम्मेदवारी दिनुपर्छ भन्ने तपाईँलाई लाग्यो?
अब त्यहाँ भौगोलिक रूपमा पनि सिन्धुपाल्चोक अलिकति विकट जिल्ला नै हो। अब राजधानीबाट दूरीको हिसाबमा हेर्ने हो भने राजधानीसँग जोडिएको जिल्ला पनि हो। राजधानीसँग जोडिएको जिल्ला भए पनि सिन्धुपाल्चोक जिल्लामा सडक सञ्जालको दर्दनाक अवस्था छ। अब एकमात्र अन्तर्राष्ट्रिय नाका जोड्ने सडककै मेन सडकै त तपाईँको चाहिँ जीर्ण अवस्थामा छ भने ग्रामीण सडकहरू त कस्तो होला त्यो कल्पनै नगरौँ। उहाँहरू पटक पटक सत्तामा आएर उहाँहरूले दिने आश्वासन भनेको पनि त्यो उहाँहरूले आश्वासन मात्रै दिए, केही पनि कामहरू चाहिँ उहाँहरूले एउटा सिङ्गो पनि भाँचेको चाहिँ म देख्दिनँ। जथाभावी चाहिँ तपाईँको डोजर आतङ्क मचाउँदैमा विकास हुँदैन। त्यहाँ दिगो विकास हुनु पर्यो। त्यहाँको जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू चाहिँ त्यहाँको जनताले महसुस गर्ने गरी चाहिँ पाउनु पर्यो के। त्यो आजसम्म पाएको अवस्था छैन।
अब तपाईँले त्यसो भन्नुहुन्छ, अहिलेसम्मको सरस्वती तथ्याङ्कलाई फेरि जसले जितेर आउनु भएको छ उहाँहरूसँग कुरा गर्ने हो भने हामीले अहिले शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गरेका छौँ, गाउँ गाउँमा सडक पुर्याएका छौँ, हिजोसम्म हिँडेर जानुपर्ने ठाउँहरू अहिले सुविधा सम्पन्न भएका छन्। अब त्यही कुरा पुरा गर्नको लागि हाम्रो उम्मेदवारी भन्नुहुन्छ, कसलाई चाहिँ पत्याउने नागरिकले?
अब जनताले, तपाईँको जनतालाई सबै थाहा छ होइन। हो, उहाँहरूले शिक्षामा परिवर्तन गर्नुभएको छ कहाँ त भन्दाखेरि उहाँहरूको आफ्नै फ्यामिली, आफ्नै नाता गोतालाई त अमेरिका, अस्ट्रेलिया नै लगेर पढाउनु भएको छ नि त। त्यहाँको एउटा गरिब जनताको चाहिँ बच्चाहरू त 1 घन्टा 2 घन्टा हिँडेर पनि स्कुल जानुपर्ने अवस्था छ। जुन मेरै आफ्नै गाउँमा पनि, मेरो चाहिँ भोटेकोशी गाउँपालिका 5 अन्थालीमा हो मेरो घर भने अन्थालीका विद्यार्थी चाहिँ पढ्नलाई 1 घन्टा ओह्रालो र स्कुल छुट्टी भइसकेपछि 2 घन्टा उकालो हिँडेर जानुपर्ने अवस्था छ। उहाँहरूले शिक्षामा कहाँ परिवर्तन गर्नुभयो, म यो प्रश्न उहाँहरूलाई चाहिँ गर्न चाहन्छु होइन। अब इभन यस्तो त तपाईँको मेरै भोटेकोशी गाउँपालिकामा मात्रै पनि यो समस्या विकराल छ। 1 घन्टा 2 घन्टा हिँडेर स्कुल जानुपर्ने अवस्थाहरू छ। वर्षको बेलामा त झन् तपाईँको मेन रोडबाट हिँडेर जानुपर्छ, जथाभावी पहिरो खस्छ। पहिरो खस्ने डरले पनि 1 महिना चाहिँ स्कुलै नगएको अवस्था, घरमै बस्नु परेको अवस्थाहरू नि छ। अनि यो समस्याहरू त्यहाँको जनताले नजिकबाट निहालेको छ। म चाहिँ यो समस्याहरूलाई चाहिँ नजिकबाट निहालेको भएर यो समस्याहरू समाधान गर्छु। कमसेकम एक गाउँ एक विद्यालय, माध्यमिक तहको विद्यालय चाहिँ एउटा गाउँमा होस् भन्ने उद्देश्यका साथ चाहिँ म आएको हो। मैले बाचा गरेको कुराहरू चाहिँ म पुरा गर्छु त्यहाँको जनताले यदि मलाई जितायो भने भन्ने चाहिँ मेरो मूल कारणै त्यो छ।
जस्तो तपाईँले आफूले बाचा गरेको कुरा भन्नुभयो होइन, ल ठिक छ, तपाईँले अघि नै भनिहाल्नुभयो पहिलाकाले गरेनन्, गरे पनि आफ्नो परिवारलाई गरे, शिक्षाको कुरामा पनि आफ्नो परिवारलाई अमेरिका अस्ट्रेलिया लगेर पढायो होला, तर अरू नागरिकको परिवर्तन भएको छैन। तपाईँको एजेन्डा चाहिँ के हुन् खास?
मेरो एजेन्डा भनेको म अरू पार्टीका साथीहरूले जस्तो ठुला ठुला सपना बाँड्दिनँ होइन। जस्तै म उदाहरणको लागि म मिनिमम एउटा गरिबको छोराले पनि +2 सम्म निःशुल्क पढ्न पाओस् होइन। शिक्षामा व्यापारीकरण हुन भएन, समान रूपमा शिक्षा एउटा समान होस्। त्यसपछि त स्वास्थ्यको कुराहरू छ। स्वास्थ्यको कुरामा चाहिँ तपाईँको एउटा आफ्नै ठाउँमा गाउँमा, आफ्नै गाउँमा चाहिँ राम्रो एउटा हेल्थ पोस्ट मात्रै भयो भने अलिकति राम्रो किसिमको हेल्थ पोस्ट भएको भए भूकम्पको बेलामा घरको छाना खसेर खुट्टा भाँचेका, हात भाँचेका तमाम नेपालीहरू चाहिँ म सिन्धुवासीहरू चाहिँ मर्ने थिएन होला। अब त्यहाँ सडक मार्गबाट जाउँ, भूकम्पले सडक अवरुद्ध छ। अब हेली लगेर जाउँ, हेली ल्यान्ड गर्ने अवस्था छैन। अनि त्यो त्यहाँको चाहिँ जनताहरूले अकालमा ज्यान गुमाउनु पर्यो। यदि त्यही ठाउँमा एउटा चाहिँ राम्रो किसिमको हस्पिटल भइदिएको भए अथवा एउटा राम्रो चाहिँ स्वास्थ्य चौकी नै राम्रो भइदिएको भए ती व्यक्तिहरूले, ती सिन्धुवासीका चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त ज्यान गुमाउनु पर्ने त थिएन नि त। अनि मेरो उद्देश्य भनेको प्रत्येक गाउँमा एउटा सुविधा सम्पन्न हेल्थ पोस्ट मात्रै भए पनि होस् होइन। एउटा सिटामोल किनेर खानलाई बजारै धाउन नपरोस्, त्यो चाहिँ गाउँमै पाओस्। यी कुराहरूलाई चाहिँ छ। त्यसपछि तपाईँको कृषिका कुराहरू छ। कृषिमा ठुला दलहरूले के गरे भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचार गर्नकै लागि विभिन्न चोकमा कङ्क्रिटका काउली फलाए, सिमेन्टका आलु फलाए होइन, सिमेन्टका तपाईँको चौडी गाईको तस्बिरहरू बनाए। त्यहाँबाट त जनताको जीवन स्तर त उकास्दैन। त्यहाँ चाहिँ सिमेन्टको कङ्क्रिटमा फलाउने आलु काउली चाहिँ जीव जनावरहरूको चाहिँ कङ्क्रिटमा चाहिँ परिणत गरेर चाहिँ पिक्चर बनाउँदैमा त्यो पिक्चर बनाउनमा लाग्ने करोडौँ रुपियाँ चाहिँ चौडी पाल्ने किसानहरूलाई अनुदान दिन सकेको भए, भेडा पाल्ने, च्याङ्रा पाल्नेलाई, बाख्रा पाल्नेलाई अनुदान दिन सकेको भए त्यहाँको जनताको जीवनस्तर त उकास्थ्यो। अथवा तपाईँको चाहिँ आलु रोप्ने, धान रोप्ने, मकै रोप्ने किसानहरूलाई चाहिँ त्यो आलु काउली चाहिँ कङ्क्रिटमा फलाउनुको सट्टा त्यो कङ्क्रिटमा बनाउने पैसा चाहिँ तपाईँको चाहिँ कृषिमा चाहिँ त्यहाँको कृषकहरूलाई चाहिँ अनुदान दिएको भए त्यहाँको चाहिँ किसानहरूको पनि जीवन स्तर उकास्न सकिन्थ्यो होइन। इभन कुराहरू छ। यो कुराहरूलाई चाहिँ म पुरा गर्छु भनेर चाहिँ मैले उम्मेदवारी दिएर आएको हुँ। र मेरो धेरै ठुलो छैन, म स्वास्थ्य, शिक्षा, रोजगार र कृषि, त्यस पछाडि तपाईँको त्यहाँ चाहिँ मेरो सिन्धुवासी, मेरो क्षेत्र चाहिँ सिन्धुपाल्चोक क्षेत्र चाहिँ पर्यटकीय रूपमा पनि तपाईँको सम्भावना बोकेको जिल्ला हो। त्यहाँ चाहिँ तपाईँ ऐतिहासिक धार्मिक स्थलहरू छ। त्यहाँ एउटा चाहिँ तातो पानी, अब नेचुरल तातो पानी आउने ठाउँ पनि हो। इभन यी चिजहरूलाई, यी पुरातात्विक चिजहरूलाई संरक्षण, सम्वर्धन, प्रचार प्रसार गर्दै त्यहाँका चाहिँ जिल्लालाई, त्यहाँका क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय सर्किट बनाउन सक्यो भने चाहिँ त्यो दसौँ हजारजनाले रोजगार पाउँछ हेर्नुहोस् होइन। यी साना साना कुराहरू गर्न नसक्ने दलका साथीहरूले ठुला ठुला सपना मात्रै बाँडेर अबको जनताले पत्याउँछ। अब सिन्धुपाल्चोकवासी बाटो भइसकेको छ, अब पत्याउँदैन उहाँहरूको कुरा।
अब त्यही कुरा क्या, अब उमेर छँदाखेरि मजासँगले पाखुरी बजारेर व्यापार गर्ने, टुरिस्टको रूपमा कहिलेकाहीँ गाउँ जाने, पहिलादेखि राजनीति गरेर जनतासँग भिजेका हामीसँग पोल्ट्री खेल्न आउने भनेर भन्छन्। तपाईँले पनि अरूले त्यसरी कमाएको देखेर त्यहाँ गएपछि त ए करोडौँ कमाउन सकिने रहेछ, राजनीति के हुनु भने त यो देशमा लुट्नु हो भन्ने सन्देश गइसकेको छ। अब चाहिँ तपाईँ पनि राजेशजीलाई पनि ठ्याक्कै त्यही रहर लाग्यो हो भनेर भन्ने नागरिकले भने के हुन्छ?
अब म बिल्कुल त्यो गर्ने पक्षमा छैन होइन। म जे बोल्छु र त्यो गर्छु, जे गर्छु त्यो मात्रै बोल्छु भन्ने कुरा त्यहाँको जनतालाई पनि त थाहा छ।
होइन, योभन्दा अगाडिका नेताहरूले पनि भन्ने त त्यही हो नि।
अनि यहाँभन्दा अगाडिका नेताहरूले भने त अब ठुला ठुला सपना बाँडे। मैले भने म सपना बाँड्न आएकै होइन। यदि सपना बाँड्नु छ भने तपाईँको चाहिँ मलाई पैसै कमाउनु छ भने म त व्यापार व्यवसाय गरेर बसेको मान्छे हो नि त होइन। मलाई व्यापार व्यवसाय गरेर आनन्दले घुमेर खान पुगेको छ भने तपाईँको चाहिँ म यहाँ चाहिँ जनताको माझमा जनताको सेवा गर्छु, आफ्नो गाउँठाउँ परिवर्तन गर्छु, जिल्ला परिवर्तन गर्छु भनेर लाग्नै पर्ने थियो अरे नि।
होइन, यो तपाईँको व्यापार गर्दाखेरि रात दिन खट्नु पर्यो। अब राजनीति गर्दाखेरि त यसरी हल्लिएर एक दुईवटा सपना बाँड्दाखेरि, सपना बाँड्न र सामान बाँड्न त फरक पर्छ होला नि। व्यापार गर्दाखेरि खट्नुपर्ने कुरा र सपनाको व्यापार त यो त फस्टाएको देश हो यो। त्यो भए कारणले तपाईँ पनि कतै सपनाकै व्यापार गर्न आउनु लाग्नुभयो कि भन्ने त्यहाँका जनताले शङ्का गर्न पाउने कि नपाउने?
होइन, त्यो शङ्का गर्न पाउँछ, उहाँहरूले शङ्का गर्न पाउँछ। तर म आएको चाहिँ के कारण हो भने विकराल भ्रष्टाचारका समस्याहरू छ स्थानीय स्तरमा भनौँ होइन, तपाईँको चाहिँ प्रदेश स्तरमा भनौँ, केन्द्र स्तरमा भनौँ, देशै भ्रष्टाचारमा लिप्त छ त त्यो भ्रष्टाचार विरुद्धमा पनि मेरो उम्मेदवारी हो होइन। त्यहाँको चाहिँ तपाईँको चाहिँ म उदाहरणको लागि भन्न चाहन्छु, इभन मेरै गाउँपालिका भोटेकोशी गाउँपालिका जलस्रोतमा अथाह धनी गाउँपालिका हो। त्यहाँ दसौँवटा चाहिँ हाइड्रो पावरहरू बनेका छ। त्यो हाइड्रो पावर भनेको कसको सम्पत्ति हो त भन्दाखेरि जनताको सम्पत्ति हो। त्यहाँको स्थानीय जनताले निशुल्क पाउनुपर्ने सेवा सुविधा र पीडितको रूपमा पाउनुपर्ने एउटा सेयर पनि पाइरहेको अवस्था छैन। उदाहरणकै लागि म तपाईँलाई तपाईँको रेडियो मार्फतबाट भन्न चाहन्छु, ठुला भनाउँदा काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका दलहरूले 6% सेयर भनेको अपार भोटेकोशीको 6% सेयर भनेको लगभग त्यो बेलाको पैसा 80 करोड हो। 80 करोड पैसा जनतालाई बाँड्नु भनेर दिएको सेयर तपाईँको चाहिँ यो चार दलले बाँडेर खायो। त्यो सेयर चाहिँ जनतालाई फिर्ता दिलाउनको लागि पनि मेरो उम्मेदवारी हो होइन। त्यसको लागिले मैले तपाईँको चाहिँ एउटा सरोकार समिति पनि छ, हामी सरोकार समितिको सचिवको रूपमा बसेर मैले काम गरिरहेको छु र त्यसमा अदालतमा हामीले मुद्दा पनि दायर गरिसकेको अवस्था छ। त्यो लगायत त्यहाँ बनेका हाइड्रो पावरहरूको त्यहाँको स्थानीय जनताले पाउनुपर्ने सेवा सुविधा पाउनु पर्यो। तपाईँको चाहिँ आफ्नै घर मुनिबाट बगेको खोलाको उहाँहरूले त्यो छङ छङ बगेको खोलाको आवाज सुन्न पाइरहेको अवस्था छैन। त्यहाँका हाइड्रो पावरहरू त्यहाँको जनताको सम्पत्तिमा सीमित व्यापारी, सीमित पुँजीवादीहरूले रजाइँ गरे होइन। त्यहाँको हाइड्रो पावरहरूको सेयर, प्रत्येक हाइड्रो पावरको सेयर चाहिँ स्थानीय स्तरमा निशुल्क दिनुपर्छ, पाउनुपर्छ भन्ने चाहिँ त्यहाँ म त्यहाँको जनताको आवाज बनेर त्यहाँको जनताको आवाज बन्नलाई म उठेको हो।
होइन, त्यति पर नपुग्नुहोस् न, तपाईँ त्यत्तिको प्रभाव राख्ने मान्छे हुनुहुँदो रहेछ। मेलम्ची खानेपानी आयोजनाको अवस्था होइन, यहाँबाट गएको त्यहाँका नागरिकहरूलाई परेको असरको कुरा, जुरे पहिरोमा त्यत्रो मान्छे मरे, आएर काठमाडौँका कुना कुनामा बस्नुपर्ने अवस्था छ, तिनीहरूका लागि चाहिँ अहिलेसम्म कसरी आवाज उठाउनुभयो, कहाँ गएर के भन्नुभयो तपाईँले?
अब यस्तो हो तपाईँको, मैले योभन्दा पहिला पनि जुरे पहिरो पीडितका लागि अब ठुलो भनाउँदा राजनीतिक दलका साथीहरूसँग धेरै धेरै पटक कुरा गरेको हो। उहाँहरूले तपाईँको चाहिँ यो पैसा मलाई जहाँसम्म लाग्छ उहाँहरूले बाँडेर खाएको हो कि। एउटा दलको साथीलाई कुरा गरे अर्को दलकोलाई नि कुरा गर्नुहोस् न भन्छ, अर्को दलकोलाई कुरा गरे अर्को दलकोलाई गर्नुहोस् न भन्छ। उहाँहरू चारै दल एक ठाउँ कहिले पनि जम्मा नहुने, अनि दुईटा दलका साथी जम्मा भयो भने अर्को दुईटा नआइकन यो कुरा हुँदैन भन्ने, अनि उम्केर जाने काम धेरै गर्यो।
मैले भनेको नि तपाईँलाई, मैले राजेशजी मैले सोध्न चाहेको कुरा नि आम नागरिकको तर्फबाट यति हो कि तपाईँले देखाउनु भएको समस्याको हिसाबले हेर्दाखेरि त्यहाँ नागरिकले पाउनुपर्ने सेयर पनि पाएका छैनन्, त्यहाँनिर त्यति धेरै राजधानीले समेत पानी खाने मुहान त्यहाँ छ, यहाँ पानी ल्याइएको छ, त्यहाँका नागरिकहरू पीडामा छन्, त्यहाँका नागरिकले पनि त पानी खान पाएको छैनन् होइन। जुरेमा त्यत्रो पहिरो गयो, त्यत्रो पहिरो गइसकेपछि त्यहाँका नागरिकको नाममा पैसा उठाएको छ, उनीहरूले पाएका छैनन्। यी तमाम समस्या छन् होइन। यी समस्या नागरिकलाई समस्या पर्नु भनेको चाहिँ नेता मोटाउनु रहेछ भन्ने त भाष्य निर्माण भइसकेको छ। तपाईँ पनि त्यसैमा सामेल हुन जान लाग्नु भएको भन्ने शङ्का चाहिँ गरिराखेका हुनसक्छ नि त जनताले।
होइन, त्यसमा तपाईँको चाहिँ म शङ्का नगर्न एकदमै आग्रह गर्दछु। यदि तपाईँको चाहिँ यदि शङ्का नै गर्ने हो भने तपाईँको चाहिँ हाइड्रो पावरहरूले मलाई प्रलोभन पनि नदेखाएको होइन, देखाएकै हो। म पैसामा बिक्ने भए तपाईँको चाहिँ मलाई प्रलोभनमा देखाएँ, मैले पाइहालेँ ठिकै छ भनेर मैले पैसा लिएर म पनि गुपचुप बस्न सक्थेँ नि। तर म पैसामा बिक्ने खालकोमा पर्दैन, म पैसामा बिक्दिनँ। मलाई जनता सरा, म जनता नै भएर बाँच्ने हो। म भोलि त्यहाँ जनप्रतिनिधिको रूपमा जितेरै आएछ भने पनि म जनता नै भएर बस्ने हो। म त्यहाँ नेता बन्नलाई म नेता बन्छु भनेर गएको होइन, म एउटा जनताको सेवक बन्छु, म जनतालाई सेवा गर्छु र म आफ्नो गाउँठाउँ आफ्नो क्षेत्र बनाउँछु भनेर लागि परेको हो।
त्यो सपना चाहिँ कसरी आयो तपाईँलाई?
अब यो सपना कसरी आयो भनेर भन्नुहुन्छ भने तपाईँको चाहिँ उदाहरणको लागि म मेरै गाउँमा जाँदा पनि ओहो बाटो बिग्रेको होला, अब यो बाटो कहाँनिर बिग्रेछ, गाडी कहाँ राखेर हिँडेर जानुपर्ने होला, बाइक कहाँ राखेर हिँडेर जानुपर्ने होला भन्ने पीडा धेरै नै भयो। त्यो पीडाहरू धेरै नै भोगेँ। बिच बाटोमा गाडी राखेर हिँडेर जानुपर्ने कुराहरू भए। तपाईँको चाहिँ बिरामी हुँदा बाटोकै मात्रै कुरा गर्दैन, बिरामी हुँदा बिरामीलाई स्ट्रेचरमा राखेर कुदाउनु पर्ने अवस्थाहरू आए होइन। यी दुःख त आफूलाई परेको दुःख त अरूलाई पनि पर्न सक्छ नि त। यही कुराहरू चाहिँ सबैले नपरोस्, मेरो भावी पुस्ताहरूलाई नपरोस्, भावी सन्ततिहरूले पनि मेरो बाउबाजेले चाहिँ गरेर राखेछ है राम्रो काम भन्ने एउटा छाप बसोस् होइन। भ्रष्टाचार गरेर खाएछ तेरो बाउले, तेरो बाउ नेता भएर भ्रष्टाचार गरेर खाएछ, तेरो बाउले यो गरेछ त्यो गरेछ, तपाईँको जनतालाई थिचोमिचो गरेछ होइन, भन्ने चाहिँ म त्यो छाप म छाड्न चाहन्न र त्यो राख्दिनँ म।
सबैले त्यही सपना बाँडेर आएर तपाईँले अघि नै सुरुमा भन्नुभएको थियो नि, उहाँ अस्ट्रेलिया अमेरिका छोराछोरी पठाउने, आफ्नो सन्तानका लागि चाहिँ जे होस् राम्रै गर्ने भन्ने गरेको देखिएको छ। अब तपाईँ त्यही हुर्केको मान्छे, त्यही बसेको मान्छे, अब तपाईँले त्यहाँको सबै जनतासँग केही न केही ढङ्गले जोडिनु पनि भयो होला, अनि तपाईँलाई चाहिँ विश्वास गर्छन् जस्तो लाग्छ यसपालि जनताले?
होइन, जनताले विश्वास गर्छ, तपाईँको जनताले विश्वास गर्छ।
के छ उहाँहरूको प्रतिक्रिया? तपाईँ चुनावको प्रचार प्रसारको क्रममा गाउँ गाउँ पनि गइसक्नुभयो होला उम्मेदवार भइसकेपछि त, के भन्नुहुन्छ उहाँहरू?
होइन, तपाईँको गाउँको, अब गाउँको भन्दा नि मेरो सिन्धुपाल्चोकवासीहरूको प्रतिक्रिया, सिन्धुपाल्चोकवासी जनताको प्रतिक्रिया भनेको अहिलेसम्म स्वच्छ छवि भएको होइन, स्वच्छ छवि भएको युवा आउनु भएको छ, हामी तपाईँलाई चुन्छौँ। तपाईँको चाहिँ भन्ने त भनेर उहाँ तपाईँको ठुला दलकै नेता कार्यकर्ताहरूले पनि भनिरहेको अवस्था छ। किनकि थाहा छ तपाईँको उहाँहरूलाई नै फेरि जिताएर पठायो भने भ्रष्टाचार 100% हुन्छ होइन। उहाँहरूले काठमाडौँमा 2-4 वटा बिल्डिङ बनाइहाल्छ। कुनै सिन्धुपाल्चोकवासीलाई त सबै थाहा छ, बिना पेसा व्यवसाय राजनीतिमा आएर जनताले जिताएर पठाउने बित्तिकै करोडमाथि गाडीमा हुइकिने, अनि तपाईँको चाहिँ काठमाडौँमा बङ्गला बनाउने, अगुवा पिछुवाहरू चाहिँ दसौँजना बिसौँजना राखेर हिँड्ने, पैसा कहाँबाट आयो त? बिना व्यवसाय। हामी व्यवसाय गरेको दसौँ वर्ष बिसौँ वर्ष भइसक्यो, हामी व्यवसाय दिनरात खट्ने मान्छेको त्यो छैन भने राजनीतिक रूपमा सत्तामा आउने बित्तिकै त्यो पैसाहरू कहाँबाट आयो त? जनताले त यसरी खोज्ने हो नि त हिसाब किताब त होइन। म यदि जनप्रतिनिधिको रूपमा सिन्धुवासीले मलाई जिताउनु भयो भने तपाईँको मेरो आर्थिक विवरण म 6-6 महिनामा आर्थिक विवरण म सबै बुझाउँछु। जनतालाई मैले त्यो बाचा गरेको छु। जनतालाई मेरो आर्थिक हैसियत के भन्ने कुरा त्यहाँको जनतालाई थाहा छ होइन। पछि यसले चाहिँ भ्रष्टाचार गरेर चाहिँ कमाएछ भन्ने, अकुत सम्पत्ति कमायो भन्ने छाप म छाड्न चाहन्न। किनभने तपाईँ मैले बारम्बार यो कुराहरू धेरै पहिला उठाउँदै पनि आएको छु। सरकारी स्कुलमा पढाउने शिक्षकको छोराछोरी बोर्डिङ स्कुलमा पढाउनु हुँदैन है। बोर्डिङमा तपाईँ चाहिँ सरकारी जागिर खाने, तपाईँको छोराछोरी चाहिँ बोर्डिङमा लगेर पढाउँदाखेरि के मजा हुन्छ त? तपाईँले त त्यहाँ त राम्रो पढाउनुहुन्न। यदि तपाईँले राम्रो पढाउनुहुन्छ भने, यदि यो स्कुलमा मैले राम्रो पढाइरहेको छु भनेर विश्वास छ भने तपाईँको बच्चालाई सरकारी स्कुलमै पढाउनुहोस्, अनि जनताले पत्याउँछ। तपाईँ सरकारी जागिर खाने अनि तपाईँको छोराछोरी चाहिँ बोर्डिङ निजीमा पढाउने भन्ने कुराहरू नै मैले उठाएँ कि तपाईँको त्यहाँको इभन राजनीतिक दलका साथीहरूले सरकारी स्कुलमै पढाउनु पर्छ भनेर नारा लाउँछ अनि आफ्नो बच्चा चाहिँ महँगो महँगो बोर्डिङ स्कुलमा पढाउँछ कि। म त्यो गर्ने पक्षमा छैन र त्यो गरेको पनि छैन मैले, किनकि मेरो बच्चाहरू पनि सरकारीमै पढाइरहेको छु मैले।
अब नि जस्तो अर्को कुरा नागरिकलाई यही कुरामा अल्झ्यौँ भने अलिकति फेरि समय पनि नपुग्ला, अन्त्यतिर पनि आउन लागिसकेका छौँ। मैले जान्न चाहेको कुरा, तपाईँलाई पहिला नेपाली काङ्ग्रेसको कतै न कतै प्रभाव रहेको मान्छे तपाईँ, अब अहिले जनता समाजवादी पार्टीबाट उम्मेदवारी दिनुभएको छ। अब अलिअलि नयाँ नयाँ स्थापित हुँदै गरेको पार्टी, यसमा चाहिँ चान्स पाइहाल्यो उठाउन त भनेर उठ्दिया होला भन्ने धेरैलाई परिराखेको हुनसक्छ। त्यही हो कि कुरो अलिक फरक हो?
होइन, त्यो एकदमै बिल्कुलै फरक हो यो चाहिँ होइन। तपाईँको चाहिँ काङ्ग्रेसमै बसेर अब भोटर मात्रै बसेर बसेर त काङ्ग्रेसले त चान्स त नदिएकै हो होइन। चान्स दिए पनि काम गर्न चाहिँ तपाईँको चाहिँ गर्न सिकाउने भनेको भ्रष्टाचारै रहेछ हेर्नुहोस् होइन। म त्यहीँबाट चाहिँ टिकट दिएर मलाई उठाएको भए पनि म त्यहाँबाट नउठ्ने नै हो, किनकि त्यहाँ उठिसकेपछि मैले त्यहाँनिर गइसकेपछि भ्रष्टाचार गर्नै लाउँछ, मलाई बिल्कुलै भ्रष्टाचार गर्न लाउँछ होइन। त्यो भइसके पछाडि चाहिँ तपाईँको बरु म फरक ढङ्ग, फरक धार, फरक विचारबाट जान्छु, उठ्छु भन्ने हिसाब हो। नभए तपाईँको म स्वतन्त्रबाट पनि उठ्न सक्थ्यो। स्वतन्त्रबाट उठ्दा पनि तपाईँको चाहिँ धेरैवटा स्वतन्त्र साथीहरूले उम्मेदवारी दिनु भइसके पछाडि मैले जनता समाजवादी पार्टीबाट टिकट लिएर म उठेको हो।
यहाँ आएपछि चाहिँ तपाईँले भने जस्तै सबै कुरा चुस्त दुरुस्त हुन्छ, तपाईँले भने जस्तै गरेर चल्न दिन्छ पार्टीले भन्ने केही छ?
त्यो छ तपाईँको, त्यो चाहिँ एकदम पार्टीमा तपाईँको अरू पार्टीहरूमा जस्तो जनता समाजवादी पार्टीमा पार्टीको हाइकमान्डबाट चाहिँ पेल्ने यस्तो अवस्थाहरू चाहिँ हुँदैन। आफ्नो तरिकाले काम गर्नुपर्छ। आफ्नो उदाहरणको लागि तपाईँको चाहिँ ओखलढुङ्गा खिचिदेम्बामै हेर्नुहोस् होइन, तपाईँको चाहिँ तराईका चाहिँ कतिपय जिल्लाहरूमा तपाईँले हेर्नुहोस्, स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ तपाईँले। त्यहाँ पार्टीबाट तपाईँको चाहिँ पार्टीका चाहिँ निर्वाचित जनप्रतिनिधि चाहिँ हरूले केही नराम्रो काम गर्यो भने पार्टी हेडक्वार्टरबाट पार्टी हाइकमान्डले एक्सन लिइहाल्छ, पार्टीले लिइहाल्छ। यो चाहिँ गलत भयो। उहाँले चाहिँ सरकारमै छ भने फिर्ता बोलाउने काम गरिरहेको छ, त्यो सबैले जनताले देखिरहेकै कुरा हो, त्यो हुँदैन। र स्थानीय स्तरमा पनि तपाईँको चाहिँ मैले स्थानीय स्तरमा पनि म त्यो हुन दिन्न भन्ने एउटा प्रतिबद्धताका साथ म आएको छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय अनि संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यहाँको रेडियो मार्फतबाट जनताको सामु दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आउँदै गरेको मङ्सिर 4 को निर्वाचनमा सिन्धुपाल्चोकवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी र मेरो सम्पूर्ण इष्टमित्र, साथीभाइ, शुभचिन्तकहरूमा छाता चिन्हमा मतदान गरिएर छाता चिन्हमा स्वस्तिक छाप लगाई हामी जनता समाजवादी पार्टीबाट उठेका उम्मेद्वारहरू चाहिँ स्वच्छ छविका युवाहरू हुनुहुन्छ। उहाँ हामी सबैजनालाई छाता चिन्हमा छाप लगाएर अत्याधिक मत दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।